गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति साथै दर्शकवृन्द, हामी बिच उपस्थित हुनुहुन्छ डिब्रुगढ जिल्ला समितिको शिक्षा सचिव, हजुर, डिब्रुगढ जिल्लाको शिक्षा सचिव। यहाँ कस्तो खालको कार्यसूचीहरू अघि बढिरहेछ त्यस विषय लिएर हामी शिक्षा सचिव उहाँसँग नै हामी वार्ता लिन चाहन्छौँ।
धन्यवाद छ। आक्सु डिब्रुगढ जिल्ला समितिको उद्योग, डिब्रुगढ जिल्ला गोर्खा नागरिक परिषद र जम्मै डिब्रुगढ जिल्लावासीको राइजको सहयोगमा हामीले पहिलोचोटि डिब्रुगढको मुटुमा हाम्रो पुरानो हाई स्कुल खेलपत्रमा एउटा केन्द्रीय तिहार सम्मेलनको भव्य अनुष्ठान आयोजन गरेको थियौँ र हिजो पहिलो दिन हाम्रो अति रमाइलो हाम्रो अनुष्ठान भयो। हाम्रो मारुनी कम्पिटिसन भयो, देउसी भैलोको प्रतियोगिता भयो र हामीले देख्नु पायौँ जे हाम्रो यस अनुष्ठानमा देउसी भैलोको लागि पनि बहुत टाढा टाढादेखिको टिम, मार्घेटा जागुनबाट टिमहरू आउनुभएको छ र विभिन्न ठाउँबाट कम्पिटिसनलाई आउनुभएको छ र हिजो धेरै रमाइलो भयो। हिजो सङ्गिनी नृत्य कम्पिटिसन भयो र राम्रो लागेको छ। र आजको दिन पनि हामीले तपाईँको लोकनृत्य, लोकगीतको प्रतियोगिता, बाँसुरी वादन प्रतियोगिता, मादल वादन प्रतियोगिता र आफ्नो परम्परागत वेशभूषा पहिरनको प्रतियोगिता हामीले एउटा आयोजन गरिएको छ। राति हाम्रो असमको विभिन्न ठाउँमा जति पनि उदीयमान शिल्पी हुनुहुन्छ उहाँहरूको एउटा सांस्कृतिक सन्ध्याको एउटा हामीले आयोजन गरेको छौँ। त यस्तै प्रकारले हामीले केन्द्रीय तिहार सम्मेलनलाई ऐतिहासिक गर्नुको लागि र जम्मै डिब्रुगढ जिल्लाको गोर्खे समाजलाई एउटा जमघट गरेर उहाँलाई एकता गर्नुको लागि र आफ्नो संस्कृतिको विकासको लागि डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले जुन चाहिँ एउटा प्रयास हातमा लिएको थियो त्यो हामी सफल हुँदैछौँ जस्तो हाम्रो अनुभव भएको छ।
हिजो कति जन बेला भयो जिहेतु तपाईँहरूको प्रथम
हिजो हामीले देख्नु पायौँ जे हाम्रो यस अनुष्ठानलाई माया गरेर डिब्रुगढ जिल्लादेखि लगभग 5बाट 10 हजार रुपियाँ एउटा जमघट भएको थियो। हामीलाई पनि धेरै हामीलाई आज दिनरात हामीले कष्ट गरेको छौँ र त्यस प्रकारले हामीलाई हाम्रो जनताले, हाम्रो आफ्नो हामीलाई माया गर्ने जनताले 5बाट 10 हजार हिजो जमघट गरेर हाम्रो अनुष्ठानलाई सफल पारिदिनु भयो। राम्रो लागेको छ।
र तपाईँहरूको आजको कार्यसूची के के छ?
हाम्रो आजको अब पहिलो एकछिनपछि नै हाम्रो प्रतियोगिता सुरु हुनेछ। लोकगीत, लोकनृत्य, बाँसुरी वादन, मादल वादन र सृष्टिमूलक आधुनिक नृत्यको प्रतियोगिता हुनेछ। त्यसको पछि नै हाम्रो सेलरोटीको प्रतियोगिता, मोमोको प्रतियोगिता र त्यसको पछि हाम्रो परम्परागत वेशभूषा पहिरन तथा फेसन सोको प्रतियोगिता हुनेछ। अनि राति उदीयमान शिल्पीहरूको हाम्रो एउटा सांस्कृतिक कार्यक्रम हुनेछ।
आज कति जति जनमेला हुनेछ?
आज हामीले एक्सपेक्ट गरेको छौँ हाम्रो उद्यापन समितिको तर्फबाट लगभग 10बाट 15 हजार जनमेला आजको दिनमा चाहिँ हुन्छ जस्तो हाम्रो एउटा अनुभव भएको छ।
धन्यवाद सर।
धन्यवाद।